केही मृत आत्माहरू छन् जसले रवि लामिछानेले यो एक्सन लिनु हुँदैन भनेर विदेशीले जारी गरेको विज्ञप्तिमा ताली बजाइरहेका छन्। यी मृत आत्माहरू हुन्। यिनीहरूभित्र नेपालको जिउँदो रगत बगेको छैन। एउटा गलत नागरिकता बोक्ने मान्छेमाथि कारवाही सुरु भएको छ। यो हुनै पर्थ्यो, हुनुपर्ने काम भएको छ। रवि लामिछानेले यो अनुसन्धान गरेको कुरामा कसैले रोकावट गर्नु हुँदैन। विदेशीले मेरो देशको गृहमन्त्रीले कसलाई कारवाही गर्ने वा नगर्ने भनेर बोल्ने होइन। त्यो मेरो देशको गृहमन्त्री गलत छ भने म लड्छु कि, मेरो देशको गृहमन्त्री गलत छ भने म देखाउँछु तिमी यहाँ यहाँ गलत छौ भनेर। अहिले रवि लामिछानेको एक्सनको विरुद्धमा उभिरहेका छन् नि, यिनीहरू विदेशी एजेन्टहरू हुन्। उहाँले जानी जानिकन यो दुईटा नागरिकता नम्बर दुईटा प्रयोजनले प्रयोग गर्नुभएको छ भन्ने देखिन्छ। यसको अनुसन्धान हुनुपर्छ, एकदमै जरुरी छ, अनुसन्धान गर्नै पर्छ, गर्नु नै पर्ने विषय हो। विभिन्न देशी विदेशी तत्त्व लागेर रोक्न खोजेका छन्। त्यो रोक्न खोज्ने विदेशी विज्ञप्ति जारी गर्ने यी सबै नेपाल विरुद्धको हस्तक्षेप हो। नागरिकता नम्बर दुईटा भएको दुईजना मान्छे छन्, त्यो मध्ये एकजना कैलाश शिरोहिया हो र अर्को एकजना मान्छे पक्राउ पर्न बाँकी छ। उहाँले दुईवटा प्रयोजनले दुईवटा काममा दुईटै नागरिकता नम्बरलाई प्रयोग गर्नुभएको छ। यो भित्र उहाँको आशय फरक देखिन्छ।
स्वागत सर, स्वागत छ तपाईँलाई।
धेरै धन्यवाद सबै साथीहरूलाई।
जुन किसिमले अहिले हामीले देखिरहेका छौँ संसद बन्धक छ, सांसदहरूको एउटा रमिता देखिएको छ संसदभित्र, त्यही बिचमा सूचना सम्प्रेषण गर्नुपर्ने निकायमै एक किसिमको तरङ्ग फैलिएको अवस्था छ। हामी कुरा गर्दैछौँ कान्तिपुर प्रकरणको। सबभन्दा पहिलो प्रश्न तपाईँलाई, यो जुन किसिमले अहिले कान्तिपुर अध्यक्ष कैलाश शिरोहियाको मुद्दा आएको छ, यसलाई आम नागरिकले अझ पनि बुझ्न सकेका छैनन्। सामान्य भाषामा नागरिकले बुझ्नुपर्दा कैलाश शिरोहिया प्रकरण के हो?
यो साँच्चै महत्त्वपूर्ण रूपमा सामान्य भाषामा जनसामान्यले बुझ्ने गरी चाहिँ यसका कानुनी पाटा अरू निहितार्थहरूमा प्रवेश नगरिकन सोझो सोझो बुझ्दा एउटा व्यक्तिले प्राप्त गरेको नागरिकता अर्को पनि व्यक्तिको नागरिकताको नम्बरसँग मिल्दो रहेछ। म यहाँलाई प्रश्न गरौँ कि यहाँको नागरिकता नम्बर कति हो, याद छ?
समथिङ छ, मलाई चाहिँ याद छ, अब त्यो अहिले नै नखोलौँ।
हो। र अर्को, यो अहिले मेरो जवाब सुनिरहनुहुने सबै दर्शकले आफ्नो नागरिकताको नम्बर ठ्याक्कै कण्ठ नहुनेहरू चाहिँ अधिकांश हुनुहुन्छ। सचेत मान्छे नागरिकताको पटक पटक प्रयोग गरेर कम्पनी खोल्ने, यहाँले त जस्तो मिडिया चलाउनुहुन्छ होइन, कम्पनी खोल्नु भएको छ, तर खेती किसानी इत्यादि आफ्नो होइन सामान्य अरू पेसा व्यवसाय गर्नेहरूलाई नागरिकता नम्बर यादै हुँदैन। एउटा मान्छेलाई देशले दिएको नागरिकतामा नम्बर जुन छ त्यो नम्बर अर्कै कुनै ठाउँको अर्को मान्छेको पनि मेरै नम्बर होला भन्ने थाहा हुँदैन, एकदम प्रष्ट छ। अनि सरकारले दिएको नागरिकता अर्को नम्बर पनि, अर्को नागरिकता पनि यही नम्बरको छ, मलाई यो नदे भनेर कुनै सामान्य मान्छेले भन्न सक्दैन। भोलि फस्नु होला, यो कार्यक्रम सुनिरहनु हुनेहरूको पनि त्यस्तै हुन सक्छ। तपाईँको नम्बरमा अर्कैको पनि नागरिकता हुन सक्छ। मैले धेरै अस्तिको हप्ता पनि समाचार हेरेको थिएँ, एउटै नम्बर प्लेटको गाडी दुईवटा, हेर्नु है, रिपोर्ट आइरहेको थियो टेलिभिजनमा, बाटोमा हिँड्दै गरेको भेटियो एउटै नम्बर प्लेटको गाडी। यो त यातायात व्यवस्था कार्यालयले दिएको हो, त्यो नागरिकता नम्बर त गृह मन्त्रालयले दिएको हो। हो, यसरी नागरिकता नम्बर दुईटा भएको दुईजना मान्छे छन्, त्यो मध्ये एकजना कैलाश शिरोहिया हो र अर्को एकजना मान्छे पक्राउ पर्न बाँकी छ। क्लियर छ नि कुरा होइन?
भनेपछि नागरिकता नम्बर दुई पात्रहरूको नागरिकता नम्बर एउटै रहन आयो।
हो, एउटै रहन आयो। तिमीले एउटै मान्छेले दुईटा नागरिकता नम्बर किन प्रयोग गर्यौ भनेर भन्दाखेरि यही नागरिकता नम्बर प्रयोग गर्ने अर्को पनि मान्छे छ कहीँ, सबैलाई थाहा छ। हो, उहाँ पक्राउ पर्न बाँकी छ, हो नि।
यो नागरिकता त शिवजी तेली साहुसँग चाहिँ म्याचिङ भयो भनेर आएको छ, त्यसो भए शिवजी तेली साहु पनि समातिनुपर्छ।
अब हो हो अब हो नि हो नि हो नि। अब मैले भनेको के भने यो फेरि नागरिकता त्यो कैलाश शिरोयाले आफैले घरमा छापेर चलाएको होइन, यो त सरकारले छापेर दिएको हो नि, होइन? अब यति भएपछि एउटा कुरा क्लियर भयो, तर के यतिमै मात्रै
घटना यति मात्रै हो त?
यो प्रश्न टुङ्गिन्छ त जवाब? उहाँले अरू सामान्य मान्छेले खेती किसानी गर्नेले अर्को कसैसँग मिलिरहेको हुन सक्छ, नागरिकता घरमा राखिरहे जस्तो राखेको होइन। उहाँले दुईवटा प्रयोजनले दुईवटा काममा दुईटै नागरिकता नम्बरलाई प्रयोग गर्नुभएको छ, हो नि। हो, यो भित्र उहाँको आशय फरक देखिन्छ। अब उहाँले के यसो भन्नु पर्यो, रवि लामिछानेज्यूले जस्तो यो त अरू कसले के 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 डकुमेन्टहरू बनाउँथे, कहाँ कहाँ सही गर्न लगाउँथे, मैले गरिदिएँ, मलाई थाहा छैन भन्नु पर्यो। एउटा त्यो थाहा छैन भनेपछि उन्मुक्ति उहाँले पाउने हो भने उहाँले पनि पाउने हुनुभयो होला। हेर्नु है, एकदम बडा सरल कुरा छ, यसको धेरै विश्लेषणै जरुरी छैन। अब उहाँले जानी जानिकन यो दुईटा नागरिकता नम्बर दुईटा प्रयोजनले प्रयोग गर्नुभएको छ भन्ने देखिन्छ, यसको अनुसन्धान हुनुपर्छ।
जस्तो कि तपाईँले भने जस्तै
एक, अब अझै बाँकी छ यसमा, यसको अनुसन्धान हुनुपर्छ। तर के यो कुरा अहिले मात्रै गृहमन्त्रीलाई थाहा भएको हो कि उहाँले खटाई खटाई सूचनालाई फारू गरेर चलाउँदै चलाउँदै अलिकति एउटा कुरामा लेनदेन गर्ने अनि अर्को कुरामा लेनदेन गर्ने, अनि यो लेनदेन नमिल्ने पक्का भइसकेपछि अनि सूचना त पहिलेदेखि बोकेर बस्नु भएको छ, अब अहिले ठोक्ने, ठोक्नुहुन्न भनेको होइन, फेरि एकदमै जरुरी छ, अनुसन्धान गर्नै पर्छ, गर्नु नै पर्ने विषय हो। रवि लामिछानेले यो अनुसन्धान गरेको कुरामा कसैले रोकावट गर्नु हुँदैन। विभिन्न देशी विदेशी तत्त्व लागेर रोक्न खोजेका छन्, त्यो रोक्न खोज्ने विदेशी विज्ञप्ति जारी गर्ने यी सबै नेपाल विरुद्धको हस्तक्षेप हो, अनुसन्धान गर्नुपर्छ। तर जनतालाई मैले यो पनि भन्नुपर्छ प्रश्न, किनकि मलाई सबैभन्दा बढी यति पनि यो लोकमा कुनै कुराको लोभ नगरिकन बोल्ने मान्छे हुँ म, आध्यात्मिक मान्छे हुँ, धार्मिक मान्छे हुँ। यसो भएको हुनाले मैले पनि नबोले कसले बोल्छ? यो बोल्नुपर्ने भएको हुनाले के भनिदिन्छु प्रश्न भने, अहिले विदेशबाट जारी भएका विज्ञप्तिहरू नेपाल विरुद्धको हस्तक्षेप हो, रवि लामिछानेलाई काम गर्न दिनुपर्छ, यो अनुसन्धान गर्न दिनुपर्छ। तर यो भ्रममा नपर्नु होला कि रवि लामिछानेले इमान्दारीपूर्वक यो अनुसन्धान गरेको, पक्राउ गरेको होइन, उहाँले ब्ल्याकमेलिङ गरेको हो। उहाँले ब्ल्याकमेलिङ गरिरहनु भएको थियो। अघिल्लो पटक गृहमन्त्रीबाट राजीनामा दिँदैखेरि उहाँले पहिल्यै सिरोहियाको परिवारले गराएको दुर्घटनाको फोटो भिडियो सबै बोकेर बस्नु भएको थियो। अनि हो त्यो विषयमा अनुसन्धान नगरिकन उहाँले सर्लक्क देखाइदिनु भयो। अनि यो नागरिकताको विषय पनि उहाँलाई पहिल्यै थाहा थियो। अहिले उहाँको विरुद्ध समाचार सिरोहियाले रोक्ने हो भने कान्तिपुरमा छापिँदैन थियो। रोक्नुहोस् रोक्नुहोस् भन्दा उहाँले रोक्नु भएन, नरोकेपछि उहाँले ठोक्नुभयो, भाग मिलेन। तर भाग नमिलेको कुराले जनतालाई फाइदा भएको छ, भाग नमिलेको कुराले देशलाई फाइदा भएको छ, एउटा गलत नागरिकता बोक्ने मान्छेमाथि कारवाही सुरु भएको छ, यो हुनै पर्थ्यो, हुनुपर्ने काम भएको छ।
सो रविजीले गरिराख्नु भएको अहिले जुन यो अपरेसन भनौँ यसलाई एक किसिमको, यो सही छ, तर तपाईँले चाहिँ प्रश्न चिन्ह उठाउनु भएको स्वयं गृहमन्त्री रवि लामिछानेले पनि यो नियोजित ढङ्गले पहिल्यैबाट सूचना रहेको, तर त्यतिखेर नउठाएर यो इस्युलाई चाहिँ अहिले बल्ल डिफेन्सिभ रूपमा चाहिँ प्रयोग गर्नुभएको भनेर आरोप लाउँदै हुनुहुन्छ।
अब फेरि जनताले त्यो आरोप होइन, तथ्यले नै त्यही भनेको छ, कहाँ आरोप हुन्छ? म त यो यसको पक्षको पनि होइन, उसको पक्षको पनि होइन, म दर्शक हो। बाहिरबाट हेर्दा यस्तै देखिन्छ, यो एरेनाभित्र ठ्याक्कै यही दृश्य छ। अब अर्को कुरा हेर्नुहोस्, जनता एउटा दोहोरो पासपोर्ट प्रयोग गर्नेले दोहोरो नागरिकता प्रयोग गर्नेलाई कारवाही गरिरहेछ र जनता के दोहोरो पासपोर्ट प्रयोग गर्नेको पक्षमा झोला बोकेर हिँडेको छ, के दोहोरो नागरिकता प्रयोग गर्नेको पक्षमा झोला बोकेर हिँडेको छ?
देशको झोला बोकेर हिँड्ने चाहिँ कोही छैन, तपाईँ र म मात्रै छौँ।
न्युट्रल पोइन्टमा मान्छे
हो, तपाईँ र म चाहिँ के गर्दैछौँ भने यो हो के त भनेर बाहिरबाट जस्ताको तस्तै बुझ्ने गरी हेर्न खोज्दैछौँ। अब यहाँ यस्तो दुर्दान्त अवस्थामा देश आयो नि, कि देश दुईटा पासपोर्टधारीको पक्षमा विभाजित छ, कि देश दुईटा नागरिकताधारीको पक्षमा विभाजित छ। देशको पक्षमा उभिने मान्छे छैन। यी दुईटै देशघाती हुन्, यी दुईटै देशविरोधी हुन्, यी दुईटै जनविरोधी हुन्, यी दुईटै देशका दुश्मन हुन्। तर दुश्मनहरूमध्ये एउटाले अर्कोलाई, हामीले यही कुरो पहिलेदेखि भन्दै आएका थियौँ, त्यो कसैले कहीँ कतै स्थान दिइरहेको थिएन। अहिले पापको घडा बढी पाप भएर फुटेपछि आफै जनताले दुईटैलाई बुझ्न अवसर पाए। तथ्य चाहिँ यो
जनताले गृहमन्त्री रवि लामिछानेलाई पनि अनुमान यहाँले भने जस्तै कतिपय दर्शक या त कतिपय जनता त्यस्ता पनि छ जुन चाहिँ न्युट्रल पोइन्टमा बसिरहेका छन्।
हो।
ती न्युट्रल पोइन्टमा बस्नेहरूले चाहिँ अब गृहमन्त्री रवि लामिछानेको पनि अनुसन्धान चाहिँ सुरु हुनुपर्छ है भनेर वकालत गर्ला तपाईँ जतिको मान्छेले, या त फेरि चाहिँ जो न्युट्रल पोइन्टमा बसिरहेका छन् कानुन व्यवसायीहरूले त्यो गर्ला न। अब
नागरिकतामा गडबडी भएपछि प्रधान न्यायाधीशलाई पनि अहिलेको उच्च अदालतको मुख्य न्यायाधीश नृपध्वज निरौलाले एउटा पत्र लेखेर जागिरबाट खुस्काइदिएको होइन नागरिकतामा गडबड भएपछि, हो नि। म त्यही छु त, त्यही घटनामा एकदम बडा नजिकबाट एउटा हो।
गृहमन्त्री त्यसो भए तानिनुहुन्छ, अब तपाईँले त्यसमा एक्सन लिनुहुन्छ।
भनेको के भने यो त तपाईँको आइजिपीको, प्रधान सेनापतिको होइन, यता तपाईँको प्रधान न्यायाधीशको सबैको नागरिकताको बारेमा छानबिन हुन्छ, सबैको कैलाश सिराको बारेमा नहुने भन्ने होइन, गर्नु नै पर्छ। यसलाई रोक्न खोज्ने तपाईँको चाहिँ विदेशीका खेतालाहरूले केही मृत आत्माहरू छन्, जसले रवि लामिछानेले यो एक्सन लिनु हुँदैन भनेर विदेशीले जारी गरेको विज्ञप्तिमा ताली बजाइरहेका छन्। यी मृत आत्माहरू हुन्। यिनीहरूभित्र नेपालको जिउँदो रगत बगेको छैन। विदेशीले मेरो देशको गृहमन्त्रीले कसलाई कारवाही गर्ने वा नगर्ने भनेर बोल्ने होइन। त्यो मेरो देशको गृहमन्त्री गलत छ भने म लड्छु कि, मेरो देशको गृहमन्त्री गलत छ भने म देखाउँछु तिमी यहाँ यहाँ गलत छौ भनेर। तर विदेशीले भनिदिएको कुरामा जसले ताली बजाएर अहिले रवि लामिछानेको एक्सनको विरुद्धमा उभिरहेका छन् नि, यिनीहरू विदेशी एजेन्टहरू हुन्।
कान्तिपुर यति धेरै शक्तिशाली छ, अध्यक्ष सिरोहिया पक्राउ पर्न साथ तपाईँले भने जस्तै जो विदेशी शक्तिहरू सलबलाए या त फेरि विज्ञप्ति नै जारी गर्नु पर्यो अमेरिकन एम्बेसीले, कान्तिपुरको पहुँच त्यति धेरै राज्यभन्दा पनि माथि, सत्ताभन्दा पनि माथि छ।
शक्तिशाली भएर हो कि कमजोर भएर हो विज्ञप्ति जारी गरेको? हाम्रा बारेमा गरेको छ, हामी त आफै शक्तिशाली छौँ, गर्नुपर्छ।
कमजोर देखिए।
शक्तिशाली भएको मान्छे सात तला माथि गएर बार्गेनिङ गर्छ लुक्दै लुक्दै, कि शक्तिशाली मान्छे हामी जस्तो पुतली सडकमा छाती खुला गरेर एक्लै हिँड्छ? भ्रम यही भयो कि मिडियाले छर्ने भ्रम, शक्तिशाली जो सबभन्दा कपुत छ, जो सबभन्दा तपाईँको चाहिँ देशघाती छ, जो विदेशीबाट पैसा लिएर नखाइकन बाँच्नै सक्दैन, आफ्नो कमाइमा खाने ती मजदुर, किसान, खेतबारीमा काम गर्ने, सडक पेटीमा ढुङ्गा कुट्ने मान्छे शक्तिशाली कि विदेशबाट पैसा लिएर विदेशीको चाहिँ तपाईँको तलुवा चाटेर खाने शक्तिशाली? शक्तिशाली आफ्नै परिश्रममा उभिएको मान्छे हुन्छ, मजदुर हुन्छ, किसान हुन्छ, शिक्षक हुन्छ, श्रमजीवी पत्रकार हुन्छ।
जस्तो कि हामीले देख्यौँ विज्ञप्ति विभिन्न सङ्घ संस्थाले गरिरहँदा अमेरिकन एम्बेसीले जारी गरेको विज्ञप्तिमा पनि प्रेस स्वतन्त्रताको हनन भयो भनिएको छ र त्यसै गरी प्रतिपक्ष दल नेपाली कङ्ग्रेस त झन् उहाँको क्याबिनमै गएर भेटघाट गरेर बैठक गरेर निस्किनु भएको थियो। कतिपय दिग्गज भनिएका पत्रकारहरू पनि त्यहाँ पुग्नु भएको हामीले देख्यौँ र चाहिँ संयुक्त रूपमा नेपालका प्रधानमन्त्रीलाई पनि उहाँहरूले पत्र लेख्नु भएको छ, 31 जना सम्पादकहरू मिलेर प्रेस स्वतन्त्रता हनन भयो, प्रेस ऐक्यबद्धता भनेर। तपाईँले के देख्नुहुन्छ, यो प्रेस स्वतन्त्रता हनन भएको घटना हो या त फेरि नागरिकताको नितान्त घटना हो?
हेर्नु है, नागरिकता दोहोरो प्रयोग गरेको विषयमा भएको एक्सन जुन छ यो प्रेस स्वतन्त्रतासँग सम्बन्धित विषय नै होइन। एक दोस्रो कुरा, के नागरिकता उहाँले दोहोरो प्रयोग गरेको कारणले मात्रै गृहमन्त्रीले एक्सन लिएको हो कि आफ्ना विरुद्ध समाचार आएकोले एक्सन लिएको हो?
उहाँलाई पहिल्यै थाहा थियो नागरिकता यस्तो छ, गृहमन्त्री हुनुभएको पनि निकै भएको हो, पहिला पनि हुनुभएको हो, र उहाँ पत्रकार हुँदैखेरि पनि उहाँलाई थाहा थियो हो। त्यति बेला उहाँहरूको मिलीभगत चलिरहेको थियो, यी दुईटाको अहिले भागभन्डा मिलेन र उहाँले मेरा विरुद्धमा समाचार कान्तिपुरमा तपाईँ अध्यक्ष कैलाश सिरोहियाले भन्नुभयो भने छापिँदैन, तपाईँले रोक्नुभयो भने रोकिन्छ, तपाईँ अध्यक्ष हो त्यो रोक्नुहोस्, रोक्नु भएन भने तपाईँलाई ठोक्छु भन्नुभयो। उहाँले रोक्नु भएन, नरोकेपछि उहाँले ठोक्नुभयो। अब तपाईँले अन्तर्यमा हेर्नुभयो भने यो आफ्नो सर्दो बन्दो नमिलुन्जेलको कारणले गर्दाखेरि यो एक्सन भएको छ, तर एक्सन जरुरी थियो। म कारण किन भयो यसमा जान्न, एउटै कुरामा जान्छु, जे भयो त्यो कुरा गलत भयो हो, देश देश एकदमै सही।
यसले देशकै फाइदाको लागि काम गरिरहेको छ, भोलिको दिनमा नजिर राम्रो बस्छ होइन?
यसो भएको हुनाले हामीले अहिले यसमा कति पनि नहिचकिचाइ यो भन्नुपर्छ कि एउटै मान्छेसँग यति राम्रो खाने मुख पनि छ, मलद्वार पनि छ, होइन? हाम्रो घरमा कति राम्रो पूजा कोठा पनि छ, किचन पनि छ, टोयलेट पनि त छ। एउटै घटनामा एउटा पक्ष टोयलेट हुन्छ, एउटा पक्ष किचन हुन्छ। यसमा एउटा पक्ष किचन तपाईँले जे देख्नुहुन्छ, मन्दिर जे देख्नुहुन्छ, त्यो दुईटा नागरिकताको सम्बन्धमा लिएको एक्सन हो, राम्रो कुरा हुनुपर्छ। अब यसको अर्को टोयलेट पक्ष तपाईँले हेर्ने के हो भने यो उहाँ विरुद्ध आएका समाचारहरूकै कारणले भएको हो, सौदाबाजी।
सौदाबाजी।
तर तपाईँ हामी जस्ता मान्छे हुने हो भने चाहिँ त्यो के आउँछ के आउँदैन इत्यादि होइन, थाहा भएको मितिदेखि ड्याङ्की ड्याङ ठोक्छ। हेर्नु है, अब एउटा भनिरहेछ 5000 मान्छे मारेको जिम्मेवारी लिन्छु, गृहमन्त्री पूजा उसैलाई गरेर बसेको छ। तपाईँ हामी हो भने मृत्युदण्ड हुने देश हो भने लगेर मृत्युदण्डतिर हालिदिन्थ्यौँ, होइन?
उजुरी नपरिकन त फेरि गृहमन्त्रीले पनि त केही एक्सन गर्न मिल्दैन होला।
होइन होइन भनौँ,
उजुरीको पर्खाइ गर्नुपर्छ गृहमन्त्रीले?
होइन होइन। कुनै पनि मान्छेलाई पक्राउ गर्न दुईटा प्रक्रिया छ। एउटा गृहमन्त्री आफैले प्रतिवेदन उठाएर, त्यो भनेको प्रहरी प्रतिवेदन, प्रहरी प्रतिवेदनले फला नेपाल सरकार वादी भन्ने हुन्छ। अर्को हुन्छ तपाईँको चाहिँ फलानाले जाहेरी दिएपछि फलानाको जाहेरीले नेपाल सरकार वादी। लागु औषधमा उता त्यहाँ दोहोरो भिडन्त के के भइरहेछ नि अस्तिदेखि, यहाँ लागु औषध चाहिँ खरिद बिक्री भइरहेछ है भनेर कसैले जाहेरी दरखास्त दिएर गृहमन्त्रीले पुलिस पठाएको हो र त्यहाँ चाहिँ आफै अनुसन्धान गर्छ र आफै प्रतिवेदन उठाउँछ। यसरी प्रहरी प्रतिवेदनले इन्फर्मेसन होइन that is disseminated through the mass media is non fact for the state, for the court to. हेर्नु, यो जे कुरा उहाँले राष्ट्रिय सञ्चार माध्यम मार्फत भन्नुभयो नै गृहमन्त्रीका लागि अनुसन्धान गर्न प्रशस्त आधारहरू सुरु हुन्छ।
त्यही आधार हो।
अब अघि मैले भनिरहेको के हो भने यसलाई दुईटा पाटाबाट हेर्नुहोस्। एउटा रवि लामिछानेले यो एक्सन लिएको विरुद्धमा दूतावासहरूबाट विदेशीले जारी गरेको विज्ञप्तिलाई समर्थन जनाउनेहरू मृत आत्माहरू हुन्, यिनीहरू देशविरोधी हुन्, यिनको शरीरमा नेपाली रगत बगेको छैन, यो एक्सन हुन दिनुपर्छ। खराबै छ भने पनि मेरो देशको गृहमन्त्रीको विरुद्ध म कुरा गर्छु, म लड्छु वा म वार्ता गर्छु वा म विरोध गर्छु वा उहाँले सुन्नुहुन्न म बोलिरहन्छु, म गर्छु। तर मेरो देशको गृहमन्त्रीले लिएको एक्सनको विरुद्धमा गर वा नगर भन्ने विदेशीका विरुद्ध म मेरो गृहमन्त्रीभन्दा पहिला म विदेशी विरुद्ध बोल्छु। यदि नेपाली हो भने, हेर्नु, यदि ऊ देशभक्त हो भने यताको कुरा छँदैछ हाम्रो, यसलाई सुधार्न छँदैछ, तर पहिला विदेशीको हस्तक्षेप विरुद्ध बोल्नुपर्छ।